नमस्कार, मेरो टेलिभिजनको कार्यक्रम मेरो ठाउँमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी नेपालका विभिन्न धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थानहरूको बारेमा जानकारी गराउनेछौँ। नेपाल पर्यटकीय दृष्टिकोणले समृद्ध मुलुक हो। यहाँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यावरणीय पर्यटनका लागि बेग्ला बेग्लै स्थानहरू प्रख्यात छन्। तथापि धार्मिक, सांस्कृतिक र पर्यावरणीय पर्यटन एकै स्थलमा रहेका छन्। स्थलमा रहेका अनेकौं स्थानहरू यहाँ छन्। यस्तै एक प्राकृतिक मनोरम र धार्मिक स्थलका रूपमा रहेको छ चपली भद्रकाली र रुद्रेश्वर महादेव। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा रहेको चपली भद्रकाली रत्नपार्कको बस पार्कबाट मात्र 11 किलोमिटरको दूरीमा रहेको छ। यहाँको चपली भद्रकाली उपत्यकाकै प्राचीन भद्रकालीका रूपमा लिने गरिन्छ। काठमाडौँको भद्रकालीमा अवस्थित भद्रकालीको मूल पीठका रूपमा समेत यो स्थानलाई लिने गरिएको छ। कलकल बग्ने महादेव खोलाको किनारमा रहेको चपली भद्रकाली मन्दिर आकर्षक देखिन्छ। यहाँ हरेक दिन स्थानीय श्रद्धालुहरू दर्शनका लागि आउने गर्दछन् भने नवरात्रि, चैत दशैं लगायतका विशेष दिनहरूमा विशेष पूजाआजा गरिने चलन रहेको छ। यसै खोला किनारमै अवस्थित छन् रुद्रेश्वर महादेव पनि। यहाँ गौरी शङ्करका रूपमा एउटै शिलामा गणेश र पार्वतीका साथमा शिवजी विराजमान हुनुहुन्छ। चपली भद्रकालीबाट अलिकति माथि उकालो लाग्दा काठमाडौँ उपत्यकाको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यस डाँडामाथि पनि महादेवको शिवलिङ्ग अवस्थित छ। निकै कम मात्र मानिसहरू यहाँ जाने गरेका कारण जाने बाटो त्यति सजिलो छैन। तथापि ट्रेकिङका पारखीहरूका लागि यो स्थान ज्यादै नै रमणीय साबित हुन्छ। चपली भद्रकालीबाट करिब 15-20 मिनेट उकालो लाग्दा यो शिवलिङ्ग भेटिन्छ। एकान्त रुचाउनेहरूका लागि यो अनुपम स्थान हुन सक्छ।
बाटो केही अप्ठ्यारो भए पनि माथि शिवलिङ्ग भएको स्थानमा पुगेपछि भने स्वर्गीय आनन्द अनुभूत हुन्छ। यहाँको जङ्गलमा धेरै किसिमका रुखहरू देख्न सकिन्छ। मुख्यतः चिराइतो, सल्लोका रुखहरू यहाँ देखिन्छन् भने लालीगुराँस पनि यहाँ पाइन्छ। प्राकृतिक सौन्दर्यको रसपान गर्न चाहनेका लागि यो स्थानले आत्मीय सन्तुष्टि दिनेछ। चतुर्मुखी शिवलिङ्गसँगै बसाहा र त्रिशूल राखिएको छ। यसले शिवालयको गरिमालाई अझ बढाइदिएको छ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछु। साथै हाम्रो च्यानल मेरो टेलिभिजनलाई लाइक र सब्स्क्राइब गरिदिनु हुन अनि सँगै रहेको घन्टी थिचेर सूचनाहरू अन गर्न समेत अनुरोध गर्दै क्यामेरामा नकुल महर्जनका साथमा म सीता महर्जनलाई बिदा दिनुहोस्। धन्यवाद।